मेरो लास कारागारभित्रबाट किन ननिकालियो? तर दलितको मुद्दामा अब सम्झौता हुँदैन। कहीँ कतै कारागारबाट निस्किनलाई, अदालतबाट छुट्नलाई कोही सामन्तीको गएर पाउ समातेर म तेरो पार्टीमा आएर बस्छु, मलाई यहाँबाट यो मिना गरिदिनु पर्यो भन्ने कुरा मागिँदैन। अब ठोकिने ठोकिने, चाहे सकिने चाहे बन्ने, अब आपत्ति छैन। यो कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। किनभने जसरी हामीलाई चाहिँ ठेलमठेल गर्ने जे भइरहेको छ, जसरी लखट्ने कुरा जे भइरहेको छ भने यहीँबाट म तपाईँलाई घोषणा गर्छु, केही पनि भन्दिनँ म, कहीँ पनि भन्दिनँ म, तर दलितलाई बनाएर छाड्छु। यो चाहिँ हाम्रो एउटा सङ्कल्प हो। दलित बन्छ, अब दलित आयो आयो। मैले भन्नु खोजेको तपाईँलाई कुरा के हो भने भोलि खगेन्द्र सुनार, अब रवि लामिछाने, रेशम चौधरी जेलबाट निस्किनु भयो, रवि लामिछाने जेलमा हुनुहुन्छ, अब 82 पछि खगेन्द्र सुनारको पालो हो। यो मैले बुझिसकेको छु। कुन जेलमा हाल्छन् मलाई ठ्याक्कै थाहा छैन, तर हाल्न चाहिँ म महिला यो हाल्ने कुरा भन्ने त्यो मैले बुझिरहेको छु। तर केही पनि आपत्ति छैन फेरि मैले त्यो सुईको मैले पाइसकेको छु, यिनीहरूले हाल्छन् मलाई, ठोक्छन् मलाई, त्यो थाहा छ मलाई, तर मलाई यहाँबाट भाग्नुपर्ने पनि छैन। जति पनि यहाँ साथीहरू लाग्नु भएको छ, तपाईँहरू जति पनि आउनु भएको छ, तपाईँलाई छोएर, नवराजलाई सम्झिएर, तपाईँहरूलाई सम्झिएर, पासीहरूलाई सम्झिएर म एउटा आज सङ्कल्प गर्न चाहन्छु। कतिपय मान्छेहरूलाई आएको थियो यसमा आफू मन्त्री बन्नलाई केही साँठगाँठ गरिहाल्छ कि, आफू फेरि भोलि बन्नलाई कहीँ कतै मिसिहाल्छ कि। मैले अघि पनि भने कुनै पार्टीमा लाग्ने नि यो मुद्दा, यस्तो मुद्दा नलागेकोलाई छ। गिरिजाप्रसाद कोइरालालाई पनि म एक रुपियाँ तिर्दैन भन्दै गिरिजा कोइरालाले, तिनलाई पनि लागेको छ। अहिलेको बालेन शाहलाई पनि त्यो मुद्दा, यही मुद्दा अब अदालतको अवहेलना मुद्दाहरू लागिरहेका छन्। संसारलाई लागेको मुद्दा हो, सबैलाई लागेको मुद्दा हो। जतिभित्र हातले पनि केही पनि भेटिनुवाला छैन। देश बेच्ने, यो समाज बेच्ने, यो संसारलाई ध्वस्त बनाउने मुद्दा छैन। त्यसैले तपाईँहरू जति लाग्नु भएको छ नि, कोहीले पनि सानो मन नगर्नुहोस्, कसैले पनि खिन्न मन नगर्नुहोस्। यो कमिटीमा बस्नुहोस्, यो पार्टीमा बस्नुहोस्। म बन्दिनँ, तपाईँलाई बनाउँछु भन्ने तयारी गरेर आउनुहोस्। मैले त्यही जग्गा अहिले भोलि गएर जनताको भोट रवि लामिछानेको जस्तै खेर जान्छ भने, रेशम चौधरीको जस्तै जनताको भोट एउटा निर्वाचन क्षेत्रबाट खेर जान्छ भने म संसारभरमा घेक्रो सुँगाउँदै, म संसार जगाउँदै हिँड्छु, तर बन्ने तयारी तपाईँहरू गर्नुहोस्। म तपाईँलाई कुरा अनुरोध गर्न चाहन्छु। म भन्दिनँ जसरी काशीरामले इन्डियामा मायावतीलाई अगाडि सारेर, जसरी मायावतीको पार्टी बन्यो युपीमा, काशीरामले जसरी अगाडि सारेर बसे, म त काशीरामको भूमिकामा बसेर काम गर्न तयार छु। आउनुहोस् साथीहरू, यसको चाहिँ नेतृत्वमा आउनुहोस्, सांसद बन्ने तयारीमा आउनुहोस्। अब बनिन्छ, सिजन सुरु भयो। कतिपय मान्छेहरूले भन्छन् यो चाहिँ यतिले मात्रै भइन्छ र अहिले मात्रै भइन्छ र यो भोलि दीर्घ जीवन के हुन्छ, परसम्म पुग्छ कि पुग्दैन। सुन्तला सिजनमा सुन्तला खाने हो, त्यो आँपको सिजनमा आँप खाने हो। आँपमा सधैँ भने आफै आँप खान्छु भने हुन्न, त्यो आफ्नो आफ्नो सिजनमा आफू आफूले गर्ने हो। प्रचण्डको पालामा प्रचण्डले हल्लाए, राणाको पालामा राणाले हल्लाए, बिपीको पालामा बिपीले हल्लाए, अहिले दलितको पाला आएको छ, दलितले हल्लाउने, हामीले रोपेर जाने यसमा। अहिलेको आँप सधैँलाई हुन्छ त, अहिलेको सुन्तला चाहिँ पछिसम्म हुन्छ त, रोपेर जानु न हुन्छ त, त्यो त सिजनमा फल्छ। अहिले दलित उठेर रोप्यो भने फेरि अर्को पुस्ताले पनि खान्छ, फेरि उम्रेर आएर। अहिले यही हुन्छ त, यही पुग्छ त, व्यक्ति हुँदैन। मैले त्यसैले तपाईँको बिचमा मिडियालाई साँची राखेर, तपाईँलाई साँची राखेर भने म केही पनि भन्दिनँ, केही पनि भन्दिनँ। म बन्दी बन्छु बरु, अपराधी बन्छु बरु, म रावणै बन्छु बरु, मलाई कुनै आपत्ति छैन। तर दलितलाई बनाउने सन्दर्भमा कहीँ कतै सम्झौता हुन्न, यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। पार्टीको एउटा ड्राफ्ट भइसकेको छ। सल्लाह सुझावहरू त्यो मसौदाहरूमा तपाईँहरूको सल्लाह सुझावहरू के छन्, त्यो सल्लाह सुझावहरूलाई दिनलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु। पार्टीको नाम, झन्डा, चिन्ह, एजेन्डा, अब केही त हामीले प्रस्ताव पनि गरेका छौँ। फेरि हाम्रो पार्टीको नाम सुन्दा मान्छे अचम्म परेका छन्, यस्तो पनि पार्टीको नाम हुन्छ र भनेको छ। हाम्रो चुनाव चिन्ह देखेर ओहो दङ परेको छ मान्छे, यस्तो पनि चुनाव चिन्ह हुन्छ भनेको छ। हामीले निर्वाचन आयोगबाट सर्टिफिकेट लिन बित्तिकै त्यो अब यसै त्यो संसारभरि भाइरल हुनेवाला छ यो पार्टी। फेरि अरूले हाँसेको नानीको बाउ काँसेको भने जस्तो अरूले उफ्री उफ्री गराएर हामीले यसो हाम्रो चुनाव चिन्ह भनेको त्यो एक्लै हुनेवाला छ, संसारभरि जानेवाला छ। अहिले चाहिँ जसले हामीलाई विश्वास गरेका छैनन्, जसले यो हुँदैन भनेका छैनन्, मैले भने फेरि पनि भने आउँदै गरेको संसदीय निर्वाचनमा 30 देखि 35 वटा सांसदहरूको त्यो सिट लिएर हामी जानेछौँ। आजको बिचमा मैले तपाईँलाई बिचमा भने 30 देखि 35 जना हामीलाई चाहिनेछ। 35 जना सांसद भन्दै गर्दा केही नभने 15 जना महिलाहरू चाहियो। अब 15 जना महिलाहरूलाई तयारी गर्नुहोस्। यो बोका मुखमा कुपिन्न अटाउन भन्थ्यो नि, त्यो के भने कि कुपिन्न अटाउन त मुख गराउनु पर्यो कि भने काटेर खाने त कला हुनुपर्छ हामीसँग। अब दलितहरूले त तयारी गर्नु पर्यो। अहिले जति पनि आउनु भएको छ त्यो कुपिन्न अटाउनु जत्रो मुख गराउनु पर्यो। फेरि एउटा सामान्य पुलिसको सिपाही बन्नलाई त बिहान 4 बजी उठेर दौडिनुपर्छ भने यो सांसद बन्ने कुरा छ, यो देश बनाउने कुरा छ, यो नेतृत्व गर्ने तयारीका साथ आउनुहोस्। अहिले चलिरहेको छ रवि लामिछानेहरूको पार्टीको अहिले चितवनमा अहिले सौराहामा अहिले मिटिङ बसिरहेको छ। हामी जस्तै युवाहरू अरू पनि पार्टीमा दौडिएर यस्तो बनाउनुपर्छ त्यस्तो बनाउनुपर्छ भनेर लागिरहेका छन्। पूर्वमा हर्क साम्पाङहरू लागिरहेका छन्, मधेसमा मधेसका साथीहरू नयाँ जेन्जी टिमहरू लागिरहेका छन्, थारूहरू लागिरहेका छन्, जनजातिहरू लागिरहेका छन्। अबको निर्वाचनमा सबैभन्दा बढी केही नारा लाग्छ भने त्यो जातको नारा लाग्छ।
हिजो पो काङ्ग्रेस आफ्नो थियो, एमाले आफ्नो थियो, माओवादी विचारले आफ्नो थियो। अब काङ्ग्रेस पनि छैन, एमाले पनि छैन, माओवादी कसरी छान्ने त आफ्नो मान्छे भन्दा जो जात मेरो हो त्यही जात मेरो, मधेसीले मधेसीलाई, थारूले थारूलाई, दलितले दलितलाई, जनजातिले जनजातिलाई, अब भडाभड सबैभन्दा बढी जातको नाम लाग्यो। अब के भनेर आफ्नो भन्ने त्यहाँ त माओवादीमा भएको साथी माओवादीमै भेटिँदैन, म यता हो कि उता हो कि कुन पार्टीको हो भन्ने नै बडा अलमल र ढलमल परेको यो बेला छ। अहिले सबैभन्दा पहिला आफ्नो मान्छे छुट्याउने बेला यही हो। फेरि कसलाई हाल्ने त भोट, त्यसैले बन्ने तयारी गर्नुहोस्। मैले तपाईँहरू सबैलाई भनेको यत्रो यो उसमा जति पनि साथीहरू आउनुभयो, कतिपय साथीहरूले मलाई यसो भन्नुभयो, खगेन्द्रजीलाई हाम्रो कतिपय यसो अलि ठुला बडाहरू चाहिँ खगेन्द्रजीलाई हाम्रो सहयोग हुन्छ, पिर नगर्नुहोस्, मलाई सहयोग गर्नु पर्दैन, म कहीँको मृगौला पीडित होइन, म क्यान्सर पीडित भएको, मलाई सहयोग गर्नुहोस् हजुर, मलाई सहयोग चाहिएको छैन, सहयोग नगर्नु होला, मलाई आफू बन्न आउनु होला, मलाई बन्न के म हुन्छु भने अहिले मन्त्री पाउँछु मैले, मलाई के सहयोग गर्नु परेको छ? जिब्रो फड्केको छ, जुन पार्टीमा गए पनि म नेता भइहाल्छु, मलाई सहयोग गर्नु पर्दैन, सिम्पेथीको लागि होइन मैले तपाईँले यहाँ आउनुहोस् भनेको, तपाईँ पनि बन्न आउनुहोस् भनेको मैले, तपाईँ पनि हुन आउनुहोस् भनेको यहाँ, तपाईँ पनि सानो खगेन्द्रजीलाई हाम्रो सहयोग छ, समर्थन छ, सहयोग पनि चाहिएन, समर्थन पनि चाहिएन, मेरो मुख ठिक छैन, फेरि यही मुख ठिक नभए भने मान्छे रुचाउँदैन, फेरि मलाई पनि मान्छेले ठिक भन्दैनन्, फेरि यसले सबैलाई चाहिँ भन्न र बोल्न कोहीलाई पनि बाँकी राख्दैन, नचाहिने कुरा सहेर बसिँदैन, यसलाई नहुने कुरालाई चाहिँ हो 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 भन्दै शेरबहादुर देउवाले जस्तो मन त हल्लाइरहने हुँ गरेर लास्टमा त्यो हालत हुनु छैन। मलाई स्पष्ट कुरा साथीहरूलाई भन्ने कुरा यही हो, नेतृत्व गर्ने तयारीले आउनुहोस्, बन्ने तयारीले आउनुहोस्। मैले फेरि पनि भने मान्छे मारेको, काटेको, भ्रष्टाचार गरेको, यिनले यत्रो समाचार लेख्दै गर्दा दलितका लागि दलित अभियानको नाममा अभियान चलाएर सङ्गठित रूपमा गरिएको अपराध हेर्नुहोस्, सङ्गठित रूपमा गरिएको तस्करी हेर्नुहोस्, सङ्गठित रूपमा गरिएको आर्थिक सङ्कलन हेर्नुहोस् भनेको समाचार देख्नुभयो तपाईँले। हाम्रो जाँडा खा कहीँ कतै समाचार आउँदैन, हामी जाँडै खाँदैन, मासु तिर्ने खाए पैसा ल्याएको त्यो तिर्न मागी समाचार भेट्नु न, म मासु नै खान्न, म चिया खाए पनि पैसा तिर्ने छैन, म चियै खाँदिनँ। यिनले कहीँ कतै केही नभेटेपछि हुने नहुने अर्काको स्वास्नीलाई ल्याएर फोटो हालेर हेर्नुहोस् खगेन्द्र सुनार भनेर भोलिपल्ट हेरेर माफी गर्नु होला खगेन्द्र सुनार भनेर लेखेर पठायो। यो खालको चाहिँ यिनीहरू जसरी हुन्छ यही हो हान्ने बेला भनेर घचाघचाइ तसरी हान्ने ऊ भयो। मलाई मिडियाका साथीलाई भन्नु केही पनि छैन, तर कम्तीमा चाहिँ सत्य र गलत चाहिँ तपाईँले छुट्याइदिनु भएन भने यो समाजलाई अन्याय हुन्छ। यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। त्यसैले आउँदै गरेको पार्टी छ, पार्टीभित्र साथीहरूलाई जोडिनलाई त्यो एउटा आफ्नो समुदायको एउटा मजबुत चाहिँ एउटा मुद्दा उठाएर लिएर जाने सन्दर्भमा यो पार्टीमा ऐक्यबद्धता जनाउन म सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। केही समय पछाडि हामी त्यो पार्टीको सबै प्रक्रियाहरू हामीले पुरा गर्नेछौँ। अब यो बन्दै गरेको पार्टी कस्तो हुन्छ भन्ने पनि आम मान्छेलाई चाहिँ कौतूहलता परेको छ। यो पार्टीमा कार्यकर्ता भन्ने हुँदैन, यो पार्टीमा यो पार्टीमा कोही पनि कार्यकर्ता भन्ने यसो भन्ने हुँदैन। होटलको रुम हुन्छ नि 101बाट सुरु भएको जस्तो हाम्रो पार्टीको सङ्गठित सदस्य नै अहिले नै 60 लाख छन्, 60 लाख हुन्छ। यो 60 लाख एकबाट सुरु हुन्छ यो अभियान, 60 लाख एक भन्नेबाट सुरु हुन्छ। यसमा हामीले कसैलाई झोला बोकाएर यहाँ लाग्नै पर्छ भनेर घोक्रो ठ्याक लगाएर ल्याउने भन्ने हुँदैन। मनपरेका साथीहरूलाई झन्डा बोक्नुहोस्, यति राम्रो झन्डा बनाइदिएका छौँ कि एकचोटि छुन पाए हुन्थ्यो भन्ने छ। हाम्रो चुनाव चिन्ह एकचोटि भयो भने छुन पाए हुन्थ्यो भन्ने चाहिँ बनाएको छ। फेरि पार्टीको नाम चाहेर पनि नचाहेर पनि लिनै पर्ने हुन्छ फेरि त्यो त। जसरी रवि लामिछानेले स्वतन्त्र भनेपछि कतापट्टि स्वतन्त्र कतै नलागे स्वतन्त्र कि रवि लामिछानेलाई स्वतन्त्र भने जस्तो हाम्रो पार्टीको नाम नलगी सुखै छैन मान्छेलाई पनि। त्यो चुनाव आफ्नै लागि, अबको भोट आफ्नो लागि, आफ्नै लागि, मैले मेरै लागि भोट हाल्दैछु भन्ने कुराको सन्देश दिनुपर्ने बेला भएको छ। यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। आदरणीय साथीहरू, यहाँहरूको हातमा त्यो एउटा सुझाव पत्र पनि छ, तपाईँहरूले त्यहाँ पनि कोरिदिन सक्नुहुनेछ। र यो अभियानमा, यो एउटा आन्दोलनमा हातेमालो गर्नमा सबैजनालाई यसको ढोका खुल्ला छ। अहिले मानिसहरूले हामीलाई विभिन्न खालका टिका टिप्पणी गरेको पनि हामी सुन्छौँ। यो आन्दोलन एकलौटी हिँड्न खोजेको होइन, यो आन्दोलन कसैलाई नसमेट्ने होइन। यतिका मानिसहरू हजारौँ लाखौँका सङ्ख्यामा मानिसहरू यो आन्दोलनमा जोडिनु भएको छ। यो आन्दोलनलाई थप मजबुत र एउटा महासागर बनाएर लिएर जाने सन्दर्भमा यो घरमा फर्किनलाई, आफूमा फर्किनलाई, यो अभियानमा जोडिनलाई म सबैलाई सार्वजनिक रूपमा म आह्वान पनि गर्न चाहन्छु। सबैलाई यसमा जोडिनलाई, यसतर्फ मोडिनलाई पनि म सबैजनालाई हृदयदेखि नै अपिल गर्न चाहन्छु। आउँदै गरेको निर्वाचनमा हामीसँग एजेन्डा मिल्ने, हामीसँग विचार मिल्ने ती पार्टीहरूसँग हामी एलायन्स गरेर जानेछौँ। अहिले पनि हामीले भनेका छौँ, मानिसहरूले यति भन्दै गर्दा हो दलितले पार्टी खोलेर चल्छ र भनेर पनि फेरि मानिसहरूले हामीलाई यसो फेरि खिसीटिउरी गर्ने, दलितले पार्टी खोलेर चल्छ र। अहिले कतिपय हाम्रै दलितका साथीहरूले पनि यसो टिका टिप्पणी गरे सुन्छु फेरि म, यो दलितले मात्रै पार्टी खोलेर कहीँ चल्छ र भने जस्तो चाहिँ कुरा चाहिँ यसो कानेखुसी गरेको म सुन्छु। दलितको पार्टी खुल्दैछ अरे भन्दाखेरि केपी ओलीहरू तर्सिसकेका छन्। अहिले प्रत्यक्षमा कति सिट ल्याउँछ थाहा छैन, तर यो पार्टीले समानुपातिकमा दलितको भोट सबै लिन्छ भन्ने चाहिँ उनीहरूलाई त्यो हलचल सुरु भइसकेको छ। कति गर्छ थाहा छैन। यही ढङ्गले गयो भने, यसरी नै गयो भने कोरोनाभन्दा छिटो फैलिँदैछ यो पार्टी भन्ने कुरा सबै तर्सिसकेका छन्। अहिले प्रचण्डलाई त्यो परिसकेको छ कि कहीँ कतैबाट बस्न सकिन्छ भने आउनुहोस्, एकचोटि त मिटिङ गरौँ भन्ने खबर हामीलाई पनि आएको छ। एकचोटि त बसौँ, एकचोटि सरसल्लाह त गरौँ, एकैछिन अगाडि त आउनुहोस्, होइन तपाईँ नजिकै नपर्ने केपी गइरहेको छु र मैले भन्नुभयो एकचोटि प्रचण्डजीले मलाई पनि, यसो आउनुहोस् न एकचोटि बसेर कुरा त गरौँ भन्ने भएको छ। कङ्ग्रेसका साथीहरूलाई लागेको छ अब यसले दलित जतिलाई चाहिँ एकचोटि हान्छ है यसले, अब दलितले चाहिँ हान्छन्, अब बदला लिन्छन् भन्ने कुरा चाहिँ त्यो परेको छ। काङ्ग्रेस तर्सिया छ, एमाले तर्सिया छ, माओवादी तर्सिया छ, अहिले नयाँ राजनैतिक शक्तिहरू जो अरू छन् उनीहरू सबै तर्सिया छ। तर दलितहरू कतिपय अलमल्ल परेको देखाएको छु फेरि। उताबाट हेर्दा तिनीहरू बडा अचम्मै तरिकाले अब यसले लग्यो लग्यो, अब खायो खायो भ्यायो, चुनाव भनेको त्यो जोगी देखेर भैँसी तर्सिने, भैँसी देखेर जोगी तर्सिने भने जस्तो रहेछ कि यो त। अब भ्यायो भ्यायो उता उता दलित जति एक मिल्यो भने कस्तो परेको छ भने पूर्वमा हर्क साम्पाङ आउँछ, त्यसले पूर्वेलीको भोट सर्लकै लिएर जान्छ, त्यहाँका राई लिम्बू किराँतहरू त्यहाँका पूर्वेलीको भोट उसले लिएर जान्छ। बिचतिर कुलमान घिसिङहरू बालेन शाहहरू आयो भने यो बागमतीतिर यो आसपासतिर तिनीहरूले लिएर जान्छन्। पश्चिमबाट यिनीहरू आयो भने सर्लकै पश्चिमबाट सोरेर चाहिँ यिनीहरूले लिन्छन् भन्ने एक खालको चाहिँ त्यो मानसिकता बनिसकेको छ। अब दलितले भ्याए भ्याए लगे लगे भन्ने चाहिँ यिनीहरूलाई परेको छ। शान्ता रानी परियारको गीत थियो नि, म त ढले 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 भने जस्तो चाहिँ मैले लगे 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 भ्याए भ्याए भने जस्तो चाहिँ यिनीहरूलाई त्यो खालको परेको छ। तर दलितहरू फेरि कहीँ कतै यसो अलमल परेको देखिन्छ, पुगिन्छ र साँच्चै गइन्छ र ती भनेका साथीहरू अहिलेसम्म ती जाजरकोटै छन्। फेरि मैले यसो गैरिहाले एउटा आन्दोलन सुरु गर्दा आउनुहोस् न एकछिन नारा त लाउनुहोस् भन्दा साँच्चै आन्दोलन काठमाडौँ पुग्छ र साँच्चीकै हुन्छ र भने हुँदा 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 कहाँ मन्त्री बन्ने कुरासम्म पुगिसक्यो, प्रधानमन्त्री बन्ने कुरासम्म आन्दोलन कहाँ पुगेर कहाँ पुगिसक्यो आन्दोलन। अहिले साथीहरू जाजरकोटमा अझै पनि पुगिन्छ र हुन्छ र यसो र त्यसो र भन्ने चाहिँ परेको छ। फेरि म अलिकता चाहिँ यसमा अलमल परेको छु। त्यसैले मैले तपाईँहरूलाई पनि स्पष्ट रूपमा भन्ने कुरा के हो भने अर्काको दोकानमा कालीगढ बस्नुभन्दा, अर्काको घरमा दास भएर बस्नुभन्दा झुपडी भए पनि आफ्नै घर बनाऊँ न, मालिक भएर बस्न पाइन्छ त्यहाँ। अर्का कहाँ किन दास भने मैले यसो हेर्छु, पढेको छ, लेखेको छ, विद्वान छ, बुद्धिजीवी छ, ढाकाटोपी लाएको छ, तैपनि म त फलानु पार्टीको यसो भनेर हिँडेको छ, त्यहाँ भन्ने केही पनि होइन। फेरि मैले यसो हेरेँ 64 सालसम्म देखेका साथीहरू पनि अहिले पनि त्यो पार्टीभित्र त्यस्ताको त्यस्तै हुनुहुन्छ। फेरि यो आन्दोलन कहाँबाट कहाँ छलाङ हानिसक्यो आन्दोलनले, तैपनि साथीहरू पुगिन्छ र बनिन्छ र हुनिन्छ र भन्ने परेको छ। अहिले पनि दलितलाई यहाँ कस्तो परेको छ भने त्यसले हात छोडिदियो भने मेरो सर्वस्व सकिन्छ भन्ने मान्छे पाएका मान्छेले छोडेर कहाँ पुगिसके। यो पनि संसार कस्तो रहेछ भने यो पाएको कुरा छोड्न चाहिँ अलिक सजिलो रहेछ, यो नपाएको कुरा छोड्न चाहिँ उल्टा गाह्रो हुँदो रहेछ मान्छेलाई चाहिँ। केही पाएको छैन, समात्या छ समात्या छ। प्रचण्डले माओवादी छोडिसके, शेरबहादुर देउवाले काङ्ग्रेस छोडिसके, केपी ओलीले एमाले कहाँ पुर्याइसके, तैपनि दलितले यही हो प्रचण्ड पद स्वर्ग जाने बाटो भनेर बसिएको छ। त्यो सकिन्छ तिनीहरू छोडिदिए। शेरबहादुर देउवाले कुरा बुझिसक्यो, अब काङ्ग्रेसमा बसेर काम छैन भन्ने कुरा शेरबहादुर देउवाले बुझेर छोडिदियो। उनले त छोड्या त हो नि त, त्यो त देखाएको छ त सबैले। केपी ओलीले अब के अरे प्रचण्डले अब माओवादी केही हुन्न, माओवादी छोडिदिइसक्यो उनले, तैपनि दलित फेरि अझ अलमल परेर बसेको छ। यस्तो बेला पनि अलमल र ढलमल पऱ्यौँ भने हामी त भइहाल्छौँ फेरि कहीँ न कहीँबाट, कतै न कतैबाट हामीलाई सांसद हुन मन्त्री हुन गाह्रो छैन। अब आइयो बजारमा त आइयो आइयो, अब त यो कसैले जति रोक्यो भने धारा टुटी बन्द गरे जस्तो त्यो 1000 लिटरको ट्याङ्की भरिने बेलासम्म चाहिँ रोकिन्छ, भरिएपछि माथिबाट उर्लिएर आउँछन्, अब उर्लिएर पनि आउँछ, यो त फेरि आउँछ, एउटा न एउटा व्हिल त आउँछ फेरि। अबको फागुन 21 पछिको उसमा हामी संसदमा कतै न कतैबाट त्यो टेबलमा त पुग्छौँ पुग्छौँ फेरि। तर कुरा मात्र के हो भने एकचोटि तपाईँलाई पनि सोध्नुपर्छ भन्ने आजको यो तयारी गरेको एकचोटि। फेरि एकचोटि भए पनि त सोध्नुपर्छ, फर्केर भए पनि सोध्नुपर्छ, फोन गरेर भए पनि सोध्नुपर्छ। किन हिजोदेखि साथीहरूले बलिदान गरेका छन्, योगदान गरेका छन्, दलितहरूले ठुलो आश गरेका छन् हामीसँग। हामीले मात्रै आफूले मात्रै पाउँदै गर्दा सुटुक्क गरेर लुटुक्क परिहाल्ने त्यो यो चाहिँ हुँदैन। फेरि हिजोको जस्तो परम्परागत दलितको आन्दोलन जस्तो यो आन्दोलन हुँदैन। यति कुरा मैले तपाईँको बिचमा राख्न चाहेँ। त्यसैले हामीले एउटा पार्टीको एउटा परिकल्पना गरेका छौँ, त्यसमा नाम के राख्दा हुन्छ तपाईँ पनि सुझाव दिनुहोस्, त्यसको चुनाव चिन्ह के राख्दा हुन्छ तपाईँले हामीले त्यो सुझावमा देखेका छौँ, त्यसमा तपाईँले स्पष्ट रूपमा लेखेर राख्नुहोस् के राख्दाखेरि ठिक हुन्छ, कसरी नेपालको यो दलित आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा तपाईँले चाहिँ अलिकता केही सल्लाह सुझाव त्यसमा दिनुहोस्। र अर्को महत्त्वपूर्ण कुरा म तपाईँको बिचमा राखेर अब लामो समय म तपाईँको लिँदैन, केही हाम्रा प्रदेशका संयोजकहरू बोल्नुहुनेछ, केही अन्य साथीहरूको पनि केही सल्लाह सुझावहरू हामी लिनेछौँ। आज हामी यहाँ एउटा कमिटी पनि एउटा कम्तीमा यो अभियानको एउटा कमिटी पनि एउटा बनाएर एउटा यसलाई छलफलमा पनि लिएर जाने एउटा तयारी गरेका छौँ। त्यसैले म तपाईँको बिचमा अनुरोध गर्न चाहन्छु। अब दोस्रो कुरा म तपाईँलाई स्पष्ट भन्नुपर्छ फेरि, बिपीदेखि विप्लवसम्म चाहे त्यो रेशम चौधरी रवि लामिछानेहरू जसलाई हेरे पनि नेतृत्व गर्नेले सुख पाउँदैन भन्ने कुरा क्लियर छ। यसमा नेतृत्व गर्ने कुरा चाहे हिजोका पुष्पलाललाई हेरौँ, चाहे बिपीलाई हेरौँ, चाहे मदन भण्डारीहरूलाई हेरौँ, चाहे अहिलेका रवि लामिछाने रेशम चौधरीलाई हेऱ्यो भने पनि नेतृत्व गर्ने मान्छेले सुख पाउँदैन। मेरो पनि टाउकैभरि मुद्दै मुद्दा लगाएर आएका छन् यिनीहरूले, यसो गरेर गलामा यति गरेर ठिक्क बनाएर आएका छन् मलाई पनि हिँड्ने। र यसो गरेर कतै धरौटी भनेका छन्, कतै साधारण तारिक भनेका छन्। मैले बुझेको छु यिनीहरूले कति कति फैसला गर्छन् भन्ने पनि मलाई थाहा छ। फेरि दीपक मनाएको 20 वर्ष पहिलाको मुद्दा अहिले किन फैसला भयो भन्ने कुरा यिनीहरूको चित्र र चरित्र मैले पनि स्पष्ट रूपमा बुझेको छु। मैले पनि त्यो थाहा पाएको छु। फेरि म काङ्ग्रेसमा गयो भने त्यो मुद्दा फिर्ता हुन्छ, म एमाले भयो भने त्यो मलाई मुद्दा लाग्दैन, म माओवादीतिर कतै गएँ यिनकै पछि आयो भने फेरि मलाई मुद्दा लाग्दैन, त्यो पनि थाहा छ फेरि मलाई। अस्ति पनि यसो भन्नुभयो, खासमा यो मुद्दा त सानो मुद्दा हो, यो बोलेकै मुद्दा त हो त त्यो। अहिलेसम्म मलाई चार ठाउँमा जति ठाउँमा मुद्दा लागेको छ, अपशब्द बोल्यो, अभद्र व्यवहार गर्यो, मानहानि गर्यो, अपहेलना गर्यो, हामीलाई मारेको छ, काट्या छ, यिनले मारेको काटेको कुरा चाहिँ सामान्य कुरा भयो, तर यसो किन गरेको भन्ने कुरा बोलेको कुरा हामीलाई मुद्दा लाग्यो, हामीलाई बोलेको मुद्दा लागेको छैन, हामीलाई बोलेको मात्रै मुद्दा लागेको यो बेलामा। अब यो मुद्दा सानो छ। अस्ति मलाई त्यहाँ यसो अस्तिको लास्ट टाइममा अदालतमा हाजिर हुँदै गर्दाखेरि यसो त्यहाँका साथीहरूले मलाई भन्नुभयो मुद्दा चाहिँ सानो हो, अलि मान्छे चाहिँ अलिक ठुलो हुनु पऱ्यो, यति धरौटी चाहिँ हुन्छ है तपाईँलाई भन्नुभयो मलाई वकिलहरूले पनि। मुद्दा चाहिँ केही होइन, यसो अब सरी भनिदियो सकिने मुद्दा हो यो। मलाई पनि त्यो हुँदै गर्दा पनि यसो साथीहरूले त्यो मन्त्रीको चर्चा चल्दै गर्दा पनि कोही आधिकारिक ठाउँबाट फोन गरेर चाहिँ एकचोटि तपाईँले फेसबुकमा लेखिदिनुहोस् त, हिजो चाहिँ आन्दोलनमा हुँदा के के बोलियो कसो गरियो होला, यो कुराको लागि चाहिँ म माफी चाहन्छु र आगामी दिनमा चाहिँ यसो बोल्दैन भन्नुहोस् त भनेर चाहिँ लेख्नुहोस् त, शपथ भइहाल्छ कि भन्नु त। मैले फेरि पनि भने माफी मागेर हात जोडेर सामन्तीहरूको निगाहको भिखको जिन्दगी मलाई चाहिएको छैन। कति वर्ष हाल्ने हाल्ने, मलाई अहिले पनि मुद्दा चलिरहेको छ, यो भिडियो पठाइदिनु होला त्यहाँ न्यायाधीशहरू हेर्नु होला, श्रीमानहरूलाई मेरो धन्यवाद छ। हाल्नु श्रीमान, कति हाल्नुपर्छ, कति ठोक्नुपर्छ ठोक्नु श्रीमान, मलाई कुनै आपत्ति छैन। मैले भने पनि त्यही अदालतमा उभिएर पनि मैले गरे हो भने हो, दलितहरूमाथि विभेद भयो, अत्याचार भयो, सहन सकिएन, लड्न जरुरी थियो। अब यसो हेऱ्यो भने मन्त्री पनि मै बन्ने, सांसद पनि मै बन्ने, अभियन्ता पनि मै बन्ने, जेल पनि मै जाने, रावण बनेर रामको सम्मान पाइँदैन बजारमा। मान्छेले यो भिलेनै हो भनेको छन्, म भिलेनै सही, यो रावणै हो भनेको छ, म रावणै सही, मलाई अब यहाँ राम बन्नु छैन, मलाई म कंसै हो भने मलाई कृष्ण बन्नु चाहिए छैन। अब मलाई चिन्ह नछोइ सुखै छैन मान्छेलाई फेरि, कि सबै मोबाइल छ सब बन्द गरेर बस्न पर्यो, नत्र नछोइ सुखै छैन फेरि, त्यो छुनै पर्नेछ, त्यो नाम लिनै पर्नेछ, त्यो नाम फेरि बडो बाध्यकारी हुनेछ यो पार्टी पनि। त्यसैले यहाँ झन्डा बोकिरहन जरुरी छैन। एकचोटि भयो भने त्यो झन्डा छुन पाए हुन्थ्यो भन्ने त्यो दिमाग हामीले पनि लगाएका छौँ। मान्छे कसरी हुन्छ एकचोटि चाहिँ त्यो छुन पाए हुन्थ्यो भन्ने एउटा त्यो बनेको छ। त्यसैले गर्दा कतिलाई चित्त बुझेको छ अहिले नै झन्डा बोकेर हिँड्नुहोस्, हामीलाई आपत्ति छैन। कतिलाई म कङ्ग्रेसमा छु, म एमालेमा छु, पहिला यो त्रिशुलीमा हाम फालोस्, यो तरेर पहाडी गएर डोरी फाल्यो भने हामी पनि आउँला भनेर बस्नुभएको छ भने मलाई कुनै आपत्ति छैन, बस्नुहोस् फेरि, केही आपत्ति छैन। तर मात्रै तपाईँ 5 वर्ष पछाडि पर्नुभयो भन्ने मात्रै हो मलाई। त्यो तपाईँ 5 वर्ष पहिल्यै सांसद बन्ने पालो आउन सक्थ्यो, तर तपाईँ 5 वर्ष पहिल्यै पछाडि पर्नुभयो भन्ने कुरा मात्रै हो। त्यसैले आफ्नै पार्टीमा बस्नुहुन्छ भने पनि त्यसलाई छुट छ फेरि। जुन पार्टीमा बसे पनि त्यो दलित हाम्रो हुनेछ, जुन ठाउँमा जुन सङ्गठनमा बसे पनि त्यो दलित हाम्रो हुनेछ। त्यसैले गर्दा यसैमा लाग्नुपर्छ, अहिले लाग्नुपर्छ, पहिले लाग्नुपर्छ। म कसैलाई पनि यो म भन्दिनँ, त्यसैले म यो कुरा तपाईँको बिचमा राख्न चाहन्छु। त्यसैले पार्टीको एउटा संरचना एउटा बन्दैछ, त्यो संरचनाभित्र पनि तपाईँ आफ्नो साइज नापेर आउनुहोस्, कुन साइजमा तपाईँ आफूलाई फिट देख्नुहुन्छ त्यो बन्ने तयारी गर्नुहोस्। 165 निर्वाचन क्षेत्रबाट हामी उम्मेदवारी दिने तयारी गरिरहेका छौँ। देशैभरि हुइम लाग्नेछ, देशभरि हाम्रा समुदायका कलाकारहरूले गीत गाउनुहुनेछ, देशभरि एउटा नारा लाग्नेछ। आउँदै गरेको चुनावमा सबैभन्दा मजबुत राजनीतिक शक्तिको बीच रूपमा चाहिँ हामी उदाउने हामीले त्यो तयारी गरिरहेका छौँ। सबैभन्दा बलियो शक्तिको रूपमा हुनेछ। मान्छेले पत्या छैनन्, अहिले पनि यसो हेरेर मान्छे पत्या छैन हुन्छ र हो र भन्ने चाहिँ यिनीहरूलाई अहिले पनि परेको छ फेरि, होइन यो साँच्चै हुन्छ त, हो त, साँच्चीकै हो त, पक्का हो त भन्ने चाहिँ मान्छेलाई एउटा परिरहेको छ अहिले पनि। यदि हामीले सङ्घमा खाता मात्रै खोल्न सक्यौँ, काठमाडौँमा हाम्रो पार्टी कार्यालय झन्डा र एजेन्डा जब फहराउन थाल्छ, स्थानीय तह र प्रदेश सभा हाम्रो कब्जामा हुन्छ। त्यसपछि पनि यो हामीले बुझेका छौँ फेरि। अहिले मान्छेलाई के परेको छ भने कतिपय यहीँ पनि साथीहरू हुनुहुन्छ, म यसो आँखाको डाक्टरले जस्तो सबैको आँखा यसो हेरिरहेको छु, के भनेको छ भन्ने यसो सबैको आँखा थाहा हुन्छ नि, यसो हेऱ्यो भने यसले के भनेको छ। अहिले म यो आन्दोलनमा लाग्दा लाग्दा यो बाख्राको व्यापारी जस्तो भयो, यसो ढाड छाम्यो भने यति किलो छ भने जस्तो, अहिले यसो आँखा हेऱ्यो भने यो पार्टीको हो, यसले यसो सोचेको छ भन्ने चाहिँ त्यो ठ्याक्क ठ्याक्क थाहा हुने रहेछ। कतिपय साथीलाई एकचोटि त हेरौँ त यसो के हुन्छ र भन्ने पनि साथीभाइलाई लागेको छ। हेर्नुहोस्, केही पनि छैन यसमा पनि, तपाईँहरूलाई स्वागत छ, सम्मान छ। हामीले सङ्घमा एकचोटि मात्रै खाता खोल्यौँ भने प्रदेश र स्थानीय तहमा भिड लाग्छ, फेरि त्यहाँ बहुमत आउँछ फेरि हाम्रो। यो किनभने अहिलेको मौजुदा निर्वाचन कानुनले प्रदेशको सांसद बन्नलाई प्रत्यक्ष निर्वाचन अनिवार्य भनेको छैन। समानुपातिक भोटले मात्र पनि सांसदै सांसद बन्न पाइन्छ। त्यहाँ 30-32 हजार भोट ल्याउन बित्तिकै एउटा सांसद सुरु भइहाल्यो, त्यहाँ 1-2 लाख भोट ल्याउन बित्तिकै मुख्यमन्त्री बन्ने त्यो तयारीका साथ आउनु साथीहरू। त्यो स्थानीय तहमा, वडामा, पालिकामा, नगरपालिकाहरूमा त्यो सबै ठाउँमा हामीले जित्न सक्ने त्यो अवस्था एउटा बनेको छ।
किन यसको पछाडि तपाईँलाई स्पष्ट भन्दा देशमा दलित मात्रै बाँकी छन्। अब भोट हाल्ने भनेकै घाममा लाम लागेर भोट हाल्ने नै एक नम्बरमा दलित, दुई नम्बरमा मधेसी, तीन नम्बरमा जनजाति, चार नम्बरमा खस आर्य हो। फेरि नेतृत्व गर्ने बेला उल्टीहरू माथि खस आर्य, त्यसपछि जनजाति, त्यसपछि मधेसी, फेरि लास्टमा दलित। अब यसलाई घोप्टाउनुपर्छ भने हामीले यसलाई घोप्टाएर भोट पनि जसरी खस्छ नेतृत्व पनि त्यसरी आउनुपर्छ भन्ने हो। यो मान्छेले गरेर हुने कुरा हो, फेरि यही बेला गरेर हुने बेला हो। फेरि योभन्दा उत्तम साइड दलितलाई कहिले परेको छैन। तपाईँ हाम्रो रात दिनको अथाह मेहनतले अहिले एउटा यो अवसर बनेको छ। यसमा जोडिनलाई म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब यति भन्दै गर्दा यो पार्टीमा गैर दलित हुन्छन् कि हुँदैनन्? यो पार्टीमा गैर दलित पनि हुन्छन्, फेरि अरू दलित अरू पनि हुन्छन् यो पार्टीमा। यो दलितको मात्र पार्टी होइन, यो हाम्रो पार्टी यस्तो पार्टी बन्दैछ कि यो पार्टी एउटा जातिको मात्र हुने छैन, त्यो नामैले हुने छैन यो पार्टी, यो सबैको पार्टी हुने छैन। जसले पनि यो पार्टी मेरो हो भन्न पाउनेछ त्यसमा। अब यो पार्टी यहाँ नजिक मात्र रहने छैन, यो पार्टी संसारभरि फैलिएर जानेछ। सबैलाई यसलाई एकता र ऐक्यबद्धता गर्ने, यसमा दलित गैर दलित सबैले एकचोटि यो मुद्दामा साथ दिनलाई म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। एउटा सिजन भयो मान्छे सबै काङ्ग्रेसमा लागे, एउटा सिजन भयो कोही एमालेमा लागे, एउटा सिजनमा सबै माओवादीमा लागे, एउटा सिजनमा सबै रासोपामा लागे। अब एउटा सिजन भयो सबै दलितहरू एकचोटि चाहिँ यसमा गोलबन्द हुनलाई म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यसको अहिले त्यो कमिटीहरू केही पनि बनेको छैन, हामीले एउटा सामान्य एउटा ड्राफ्ट मात्रै बनाएका छौँ। यसमा बस्न चाहने साथीहरूले कम्तीमा हामीसँग एउटा सम्पर्कमा रहनुहोस्। मैले फेरि पनि भने, हामीले बालेको लाइटले, हामीले देखाएको, हामीले खनेको बाटोले तपाईँ पनि त्यो सही दिशामा पुग्दै हुनुहुन्छ भने यो लाइनमा ऐक्यबद्धता जनाउन म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। म सबैलाई हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। र अन्तिममा मेरो कुरा टुङ्गाउँदै गर्दा आज हामीले यो दलितका लागि दलित अभियान भन्नेको यसको एउटा मोटामोटी एउटा स्वरूप पनि हामीले बनाउँदैछौँ। यो स्वरूपमा फेरि अब स्पष्ट भन्दै गर्दा के हो भने यो दलितका लागि दलित अभियान भन्ने यो अभियान जीवन्त रहनेछ। फेरि यो अभियानमा चाहिँ जोडिन्छु तर पार्टीमा जोडिन्न भन्न पनि पाइन्छ। फेरि यो अभियानसम्म मात्रै पनि आउन पाइन्छ। यो अभियान भोलि पार्टी खुले पनि हुन्छ, नखुले पनि रहिरहन्छ। पार्टी त एउटा माध्यम हो, भोलि चुनावमा भाग लिनुपर्नेछ, कुनै केही एउटा प्रक्रियामा जाने सन्दर्भमा हो। यो अभियानमा बसेर दलितको न्याय र हितको सन्दर्भमा काम गर्छु भन्नको लागि सबैको लागि त्यो बाटो खुल्ला छ। अहिले हामीले यो दलितका लागि दलित अभियानको केन्द्रीय कमिटीहरू पनि आजै त्यसलाई फर्मेसन गर्दैछौँ र भोलि त्यही भित्रका केही साथीहरू र अन्य साथीहरूसँग पनि समन्वय गरेर हामी त्यो पार्टीमा जाने साथीहरूको पनि एउटा त्यो लिस्ट हामीले बनाउँदैछौँ। म तपाईँहरू सबैजनालाई म अपिल गर्न चाहन्छु यो अभियानमा पनि जोडिनलाई, आज पनि त्यो केन्द्रीय कमिटीमा पनि जोडिनलाई म सबै।